के तपाईको मोबाइल फोन धेरै चलाउने बानी छ? यसो हो भने तपाईलाई हुन सक्छ यस्तो समस्या। आजभोलि मोबाइल फोन मानिसको आवश्यकता बनेको छ। मोबाइल फोन मार्फत कुनै पनि काम घरमै बसेर होस् या बाहिर गएर सजिलै गर्न सकिन्छ। तर यदि कुनै चिजको अत्याधिक प्रयोग भयो भने यसले तपाईलाई समस्या निम्ताउन सक्छ। मोबाइलको कुरा पनि त्यस्तै हो। आवश्यकता भन्दा बढी मोबाइल प्रयोग गर्ने बानीले नोमोफोबियाको कारण बन्न सक्छ। आउनुहोस्, नोमोफोबिया भनेको के हो, यसका लक्षणहरू र यसबाट बच्ने उपायहरूको बारे चर्चा गरौँ। नोमोफोबिया भनेको के हो? जब मानिसलाई मोबाइल फोनको लत लाग्छ त्यसलाई मेडिकल भाषामा नोमोफोबिया भनिन्छ। यो शब्द नो मोबाइल फोबियाबाट बनेको हो, अर्थात् साथमा मोबाइल नहुँदा र नचल्दाको छटपटी हुन्छ। यसमा मानिसलाई एक प्रकारको फोबिया हुन्छ र उसले आफ्नो मोबाइल आफूबाट टाढा नहोस् भन्ने चाहन्छ। नोमोफोबियाको अवस्थामा व्यक्ति मोबाइल बिना बाँच्न सक्दैन। यस प्रकार नोमोफोबियाले मानिसको मस्तिष्कलाई असर गर्छ। नोमोफोबियामा यस्ता लक्षण देखिन्छन्: मोबाइल फोन बारम्बार हेर्नु, मोबाइललाई केही समयको लागि पनि टाढा राख्न नचाहनु, मोबाइलमा केही समस्या छ भने आत्तिनु, निराश हुनु, बारम्बार कल, सन्देश वा सूचनाहरू जाँच गर्नु, इन्टरनेटले काम नगरेकोमा चिन्ता गर्नु, छटपटी लाग्नु, मोबाइल स्विच अफ गर्न मन नपराउनु, मोबाइल चलाउन नपाउँदा थरथर काम्नु, पसिना आउनु, श्वास बढ्नु जस्ता लक्षणहरू देखिन्छन्। स्वास्थ्यमा नोमोफोबियाको असर। नोमोफोबिया एक मानसिक रोग हो वा होइन भन्ने यो अहिलेसम्म प्रमाणित भएको छैन, तर यसले मस्तिष्कलाई अवश्य असर गर्छ, जसका कारण शरीरमा मेलाटोनिनको मात्रा घट्छ र राति सुत्न समस्या हुन्छ। यसबाहेक नोमोफोबियाले मानिसमा एन्जाइटी निम्ताउन साथै आँखालाई पनि असर गर्छ। यसका कारण आँखामा पानी आउने समस्या हुन सक्छ, जसले दृष्टि सिन्ड्रोमको रूप लिन सक्छ। नोमोफोबियाबाट कसरी बच्ने? मोबाइल प्रयोगको लागि समय सीमा तोक्नुहोस् र सोही अनुसार मोबाइल प्रयोग गर्नुहोस्। आफ्नो फोनमा उपयोगी एपहरू मात्र राख्नुहोस्। मोबाइलमा आउने नोटिफिकेसन बन्द गर्नुहोस्। यसबाट फोन बारम्बार जाँच गर्ने बानीलाई नियन्त्रण गर्न सकिन्छ। यस्तै मोबाइलको प्रयोगलाई कमी गर्न घुम्न जाने, बाहिर खेल खेल्ने, किताब पढ्ने जस्ता केही फलदायी कामहरू पनि गर्ने प्रयास गर्नुहोस्। मोबाइलमा समय बिताउनुको सट्टा आफ्ना साथीहरू, नजिकका व्यक्तिहरू र परिवारका सदस्यहरूसँग समय बिताउनुहोस्। राति सुत्ने समयमा मोबाइल म्युट वा बन्द गर्नुहोस्।